आज चाहिँ हामी आएको छौँ प्रिस्टनको युनिभर्सिटी अफ ल्यान्कासायर। यो चाहिँ प्रिस्टनको हो। यहाँ चाहिँ मेरो बुढी पढ्छ।
युनिभर्सिटी अफ ल्यान्कासायर।
यो चाहिँ ल्यान्कासायरको बिल्डिङ लाइब्रेरी हो क्या र के के हो,
होइन, लाइब्रेरी त अझै अगाडि हो।
लाइब्रेरी अलिक अगाडि। यो चाहिँ क्लासरुम हो,
ब्रोक बिल्डिङ क्लासरुम हो।
यहाँ लेखिरहेछ। यहाँका
उतापट्टि ह्यारिङटन बिल्डिङ, एलन बिल्डिङ, त्यो पल्लो पल्लो नि सबै हो। त्यो
2018मा इस्टाब्लिस भएको युनिभर्सिटी रहेछ। धेरै ठुलो छ यो युनिभर्सिटी चाहिँ।
ह्यारिङटन बिल्डिङ
यो चाहिँ ह्यारिङटन बिल्डिङ रहेछ, university of central ल्यान्कासायर।
lecture hall,
यसलाई चाहिँ अकल्यान्ड, युक्ल्यान्ड पनि भन्छ।
lecture hall.
दुईजना जोडी गइरहेछन्, हामी दुईजना जोडी चाहिँ पछाडि छौँ, एकजना जोडी सरी। यो चाहिँ कलेजको स्ट्रिट। यो चाहिँ धेरै ठुलो युनिभर्सिटी हो। अनि प्रिस्टनको एउटा मात्र युनिभर्सिटी।
प्रिस्टनको एउटै मात्र युनिभर्सिटी हो।
अनि यो चाहिँ 2022मा चाहिँ university of the year award पाएको रहेछ है।
award पाएको।
अनि यतापट्टि चाहिँ युनिभर्सिटीको पार्किङ। धुलो मैलो चाहिँ हामीले कहीँ पनि भेट्न देख्न पाउँदैनौँ है। यो चाहिँ यहाँको स्पेसियालिटी हो कि अब के भन्छ।
लको लागि ए
यो चाहिँ लाइब्रेरी अकल्यान्ड युक्ल्यान्डको लाइब्रेरी।
ओके।
लगभग लगभग अब युनिभर्सिटी यहाँबाट सिद्धिन लाग्यो।
कहाँ सिद्धिन लाग्यो? यताबाट यता तल गएर स्टुडेन्ट हब खोइ गएको, त्यहाँबाट उता अरू अरू बिल्डिङ खोइ गएको।
अब भिडियो गरेदेखिको अब इन्डिङ हुन लाग्यो भन्न खोजेँ नि त।
ए।
Am I right? अनि यहाँ चाहिँ फेरि प्रिस्टन क्याफे बार।